सरकारले रिफर्मलाई पछिल्लो समयमा अलि धेरै नै चाहिँ प्रायोरिटी दिएको देखिन्छ। केही कानुनहरू अध्यादेश मार्फत चाहिँ नि लगानीको कानुनहरू संशोधन गरेको छ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग बनाएर त्यो रिपोर्ट चाहिँ सरकारले प्राप्त गरेको छ। निरज सरले चाहिँ नि यो रिफर्ममा अलिकति धेरै काम गरेको भएको कारणले गर्दाखेरि हाम्रो रिफर्मको वास्तवमा लामो समयदेखि यो भड्किएको थियो भनेको जुन कति कम भएको थियो। अब सरकारले को इच्छा शक्ति पनि देखेको कारणले सरकारले कसरी यसलाई पुस गर्न सक्छ होला, यो सबको विचार म त्यहाँ चाहन्छु।
जस्तो दुई चारवटा कुरा म हेर्छु कि एउटा इन्भेस्टरले हेर्दाखेरि basically simply tax to GDP ratio हाम्रो चाहिँ अराउन्ड 6-7% थियो होइन 30 इयर्स ब्याक। यो चाहिँ कन्टिन्युसली इन्क्रिज भएर अहिले चाहिँ 20% एक्सिड गरे हो। जस्ट 20% राउन्ड छ, कहिलेकाहीँ 20 पनि 22 पनि हुन्छ, which method you use होइन, त्यसमा भर पर्छ। यो चाहिँ नि अब यो 20% मात्र भएर त केही हुँदैन थियो। हामीले के हेर्नुपर्छ भने एउटा इन्भेस्टरले चाहिँ रक्सोलमा म फ्याक्ट्री खोलौँ कि वीरगन्जमा खोलौँ भनेर सोध्छ उसले त। रक्सोलमा गयो भने 10% मात्र होइन, ट्याक्स टु जिडिपी रेसियो चाहिँ हाम्रो रिजनको नै हाइएस्ट हो, चाइनाको भन्दा पनि धेरै छ, बङ्गलादेश इन्डिया सबैको भन्दा एकदमै धेरै डबल छ, धेरै मात्रै होइन कि डबल छ होइन। त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ नि बिग इन्डिकेटर हो। एउटा इन्भेस्टरले फर्स्टमा के हेर्छ त ल गुगल गरेर ट्याक्स टु जिडिपी रेसियो, मैले टोटल कति ट्याक्स तिर्नु पर्ला भनौँ न अपरेसन गर्दाखेरि होइन, सबभन्दा सजिलो इन्डिकेटर भने ट्याक्स टु जिडिपी रेसियो हो। त्यसलाई डिटेलमा हेर्नु मिल्छ। त्यसमा चाहिँ ब्रेक लाउने र त्यसलाई कम्तीमा पनि रिजनली कम्पिटेटिभ लेभलमा हामीले ल्याउन पनि जरुरी छ। कि चाहिँ हामीले चाहिँ इन्डियाको भन्दा डबल सर्भिस दिनु पऱ्यो होइन, इन्डियाको भन्दा डबल राम्रो बाटो हुनु पऱ्यो होइन, हेल्थ पनि डबल हुनु पऱ्यो, सबै डबल भयो भने त्यो चाहिँ नि कस्टमा चाहिँ त्यो चाहिँ होइन कन्सिडर हुन्छ र त्यसले ब्यालेन्स गर्छ। त्यो छ, त्यो नहुँदासम्म त हामीले त्यही लेभलमा ल्याउनु पर्ने हुन्छ, कम्पिटेटिभ लेभलमा ल्याउनु पर्छ। अनि अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तो हाम्रो सोसल सेक्युरिटी जुन बजेटको मैले सबभन्दा क्राइसिस देखेको चाहिँ नेपालको इकोनोमीलाई हेर्दा भने खास इकोनोमिक ग्रोथलाई मैले त्यति धेरै ठुलो समस्या मानेको छैन कि होइन। 4-5%को ग्रोथ भने पनि not bad भन्छु कि म कहिलेकाहीँ नि। हाम्रो जियो पोलिटिकल जुन लिमिटेसन कन्सटेन्टहरू छ त्यसले गर्दा हामीले 6-7 भन्दा बढी गर्न पनि सक्दैनौँ धेरै लामो समय होइन। तर हाम्रो मेन अहिले कन्सटेन्ट मैले देखेको नै हाम्रो फिस्कल चाहिँ प्रब्लम छ, एकदमै सिभियर स्थितिमा छौँ। जस्तो हाम्रो सोसियल सेक्युरिटीको बजेट जुन हिसाबले एक्सप्लोड भइरहेछ, त्यसपछि रेगुलर एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचरको जुन डिसब्यालेन्स एक्सपोनेन्सियली अलिअलि होइन डरलाग्दो किसिमले त्यो ग्राफ प्लट गऱ्यो भने ठ्याक्कै क्रस भएर गएको देखिन्छ होइन। 2/3 चाहिँ रेगुलर एक्सपेन्डिचरबाट, सरी क्यापिटल एक्सपेन्डिचरबाट अहिले 2/3 चाहिँ रेगुलर एक्सपेन्डिचर भएर फेरि तपाईँको हाम्रो इन्ट्रेस्ट पेमेन्ट र क्यापिटल एक्सपेन्डिचर लगभग बराबर छ होइन, 17-18% छ। त्यसपछि सोसल सेक्युरिटीको फेरि एक्सप्लोड भइरहेछ, त्यसमा त ब्रेक लगाएर अब त्यो कसरी, त्यो चाहिँ पोलिटिकली एकदम च्यालेन्जिङ छ। हामीले वृद्ध भत्ता दिइसक्यौँ, यो फ्रीमा दिएको कुरो चाहिँ दिन मिल्छ, फिर्ता लिन मिल्दैन कि, बडो गाह्रो हुन्छ। सुरु गर्न मिल्छ, दिन सकिन्छ, फेरि फिर्ता लिउँ भन्दा अब लिनै मिल्दैन। अब कसरी यसमा ब्रेक लागेन भने त हाम्रो त ओल्ड एज पपुलेसन त बढ्दै जान्छ अनि डिपेन्डेन्सी रेसियो त हाम्रो बढ्दै जानेछ। त्यस कारण यो चाहिँ एकदमै खतरा छ र एकैचोटि ब्रेक लाउनु पनि सकिँदैन र अहिले केही गरेन भने एकदमै ठुलो हामी खाडलमा पर्ने, मैले चाहिँ त्यो फिस्कल्ली चाहिँ मैले त्यो समस्या देख्छु। अनि अर्को चाहिँ मैले कस्तो देख्छु भन्दाखेरि यो हाम्रो गभर्मेन्टको हात चाहिँ मैले त्यो राम्रै इन्टेन्सनले गर्न खोजे होला, धेरै थोक गर्न खोजे देखिन्छ क्या। सबै थोक गर्न खोज्दाखेरि हात सबैतिर हाल्दाखेरि कतै पनि राम्रोसित गर्न नसकेको जस्तो देखिन्छ। जस्तो राज्यले गर्नुपर्ने के हो त, न्यूनतम चाहिँ नि त्यसलाई जस्तो शिक्षा होइन, शिक्षामा हामी कतिदेखि कतिसम्म हामीले निःशुल्क दिन सक्छौँ। राम्रो दिएको छ नेपालको जस्तो आर्थिक स्थिति भएको देशले जुन शिक्षा स्वास्थ्य जति अहिले हामीले दिन सकेका छौँ त्यो not bad, not bad होइन, त्यो राम्रै छ वास्तवमा त्यो होइन। निःशुल्क शिक्षा छ, स्कुलमा गएर खाना खान पाउँछ, पुस्तक फ्रीमा पाउँछ, लुगा फ्रीमा पाउँछ, त्यो ठिक छ। तर के त भन्दाखेरि हामीले फेरि होइन मान्छेको एक्सपेक्टेसन अथवा सरकारको हात चाहिँ कस्तो छ भने बाटोको धुलो हटाउन आँगन बढार्ने पनि सरकारकै जिम्मेवारी, बाटो बनाउने पनि सरकारकै जिम्मेवारी, इनार खन्ने पनि सरकारकै जिम्मेवारी, हाच्छिउँ आयो भने पनि सरकारकै, पानी पऱ्यो भने त्यो धेरै ठाउँमा जाँदाखेरि कतै पनि इफिसियन्ट नभएको होइन। हाम्रो प्रोजेक्टहरू पनि डेभलपमेन्ट प्रोजेक्ट पनि त्यही भएको त हो नि, we have too many projects क्या। त्यस कारणले मैले चाहिँ एडिसनल प्रोजेक्ट चाहिँ नथपौँ अथवा हाइवे बनाउँदा नयाँ हाइवे नबनाउँ, भएको हाइवेलाई अहिले मेन्टेन गरौँ। जस्तो मैले हाइवेको पटहोलको एकदम इक्जाम्पल दिने गरेको छु कि ट्रान्सपोर्टेसन कस्ट चाहिँ मेजर कस्ट हो इकोनोमीको लागि, एउटा प्रड्युसरको लागि मेजर कस्ट हो, त्यो चाहिँ हाम्रो एकदमै हाई छ। म अस्ति 10 घन्टा लाग्यो, अस्ति भर्खर चितवनबाट यहाँ आउँदा 10 घन्टा लाग्यो ट्याक्सीमा, यो इनड्राइभमा आएको थिएँ म, ठ्याक्कै 10 घन्टा लाग्यो भनेको 3 घन्टाको 10 घन्टा लाग्यो भने 3 टाइम्स बढी भइरहेछ। हामीले नयाँ बाटो खन्नुभन्दा पहिला होइन, नयाँ बनाउनुभन्दा पहिला हामीले भएकोलाई राम्रो बनाउनुतिर लाग्नु पर्ला, नयाँ प्रोजेक्ट नथपौँ।
होइन। सानो सानो प्रोजेक्ट चाहिँ सेन्टरबाट हेर्दै नहेरौँ, त्यसलाई ठ्याक्कै छोडिदिएर हामीले त्यो गरौँ। त्यसले पनि यो पल्युसनहरू, यो धेरै कुराहरू हाम्रो चाहिँ समाधान हुन्छ जस्तो यति कुरामा हामीले ध्यान दियौँ। अब यो छोटो समयमा मैले यति भने अहिले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
संसारको नै अरू देशको पनि हेर्ने हो भने खास पोलिटिकल सिस्टम र इकोनोमीको खासै रिलेसनै देखिँदैन। जस्तो खालको सिस्टम पनि ग्रो भएको छ, जस्तो खालको सिस्टम पनि ग्रो भएको छ, कुनै रिलेसन देखिँदैन। र हाम्रो चाहिँ प्रि 1990 अब हाम्रो एभरेज ग्रोथ रेट 0 हो होइन। प्रि नाइन ठ्याक्कै 1990 हुँदैन। अब त्यो मैले स्ट्याटिस्टिकल टेस्ट गरेर हेर्दाखेरि होइन 1985 जस्तो देखिन्छ होइन, 1985, 86, 90 भन्ने देखिँदैन भने त्यो पनि राजनीतिसँग ठ्याक्कै जोडिएको छैन। त्यो ग्रोथ रेट हाम्रो चाहिँ अलिकति पिक गर्न थालेको चाहिँ लेट 1980sबाट भन्ने देखिन्छ, न कि ठ्याक्कै त्यो राजनीतिक परिवर्तन भन्ने देखिन्छ। र त्यसपछि आएर अहिलेसम्म चाहिँ एउटै छ। त्यसपछि चाहिँ यो गणतन्त्र आए पनि जे आए पनि हाम्रो ग्रोथ रेट जुन औसत छ स्टेटिस्टिकली सिग्निफिकेन्ट छैन होइन। त्यही 4% 5% कसरी के हिसाब गरे त्यो एउटै देखिन्छ। त्यो एउटा भन्नु मन लागेको नि। अर्को चाहिँ मलाई कङ्क्रिट कुरा जुन भन्नु मन लागेको थियो, कङ्क्रिट भन्नु पऱ्यो भन्दाखेरि मलाई के भन्न मन लागेको थियो भने दुईवटा कुरा छ। एउटा सजिलो तरिका मलाई लागेको सजिलो तरिका, अब त्यो कति व्यवहारिक हुन्छ राजनीतिक रूपले थाहा छैन। जस्तो हामीलाई एउटा कुरा के थाहा छ भने हामीले जुन पुँजीगत खर्च छुट्याउँछौँ, रेगुलर एक्सपेन्डिचर त सबै खर्च हुन्छ, तलब हो दिनै पऱ्यो, सबै सकिन्छ। क्यापिटल एक्सपेन्डिचर हाम्रो सबै खर्च हुँदैन भने हामीलाई थाहा छ, 60% 70% आदि पनि खर्च भएन, सुविधा हुन्छ नि त हामीले। र त्यो हरेक मन्त्रालयको हरेक साल त्यस्तै भइरहेको अथवा हरेक परियोजना वाइज पनि जानु मिल्छ, प्रोजेक्ट वाइज पनि जानु मिल्यो, डिपार्टमेन्ट वाइज पनि जानु मिल्यो, जसरी गए पनि भयो। लास्ट 5 इयर्समा उसले टोटल क्यापिटल एक्सपेन्डिचरको कति खर्च गर्न सकेको छ होइन, 50%, 60%, 70, त्यो आधारमा हामीले नेक्स्ट इयरको बजेट बनाउन थाल्यो। कसैले 100% गरेको छैन कि होइन, थाहा छैन कसले चाहिँ 100% गरे होला। जुन क्यापिटल एक्सपेन्डिचर दिएको छ खर्च गर्न सक्ने हाम्रो क्षमता एकदम कम छ भन्ने देखिन्छ। त्यहाँदेखि पोहोर साल हिस्ट्री हेरेर खर्च जति गर्न सके हो त्यो हेरेर हामीले अहिले बजेट एलोकेट गऱ्यौँ भने हाम्रो बजेटमा कम प्रेसर पर्छ। अहिले चाहिँ हाम्रो के छ भने ठुल्ठुलो बजेट राखिदिने, परियोजनाहरू टन्नै छुट्टै, पछि पैसा दिनै पुग्दैन। खास त धेरै जसो परियोजनाहरू रोकिएको भनेको पैसा नभएर हो, पैसा दिनै सकेको छैन उसले, उसलाई चेक दिनै सकेको छैन, अनि उसले कामै गर्छ। जुन एक्सपोर्ट इम्पोर्टको ग्यापको एउटा मेजर कारण त एक्सचेन्ज रेट हो नि त। एक्सचेन्ज रेटले चाहिँ अहिले सिग्नल चाहिँ कन्ज्युमरलाई के दिइरहेको छ भने हाम्रो देशमा के दिइरहेको छ, सिग्नल हो नि त एक्सचेन्ज रेटमा। प्राइस भने सिग्नल हो, हरेक प्राइस भने त्यो पनि एउटा सिग्नल हो। त्यसले के सिग्नल दिइरहेको छ भन्दाखेरि हाम्रो लेभल अफ इन्कम त इन्डियाको भन्दा कम छ, 2/3 जस्तो छ, तर कन्जम्सनको लेभल चाहिँ इन्डियाकै लेभलको गर भनिरहेको छ क्या। पर्चेसिङ पावर चाहिँ इन्डियाकै लेभलको हो होइन। त्यो भएपछि त तपाईँले खालि कन्ज्युम गर प्रड्युस नगर भनिरहेको छ तपाईँले होइन। त्यो भएपछि तपाईँ यो ग्याप त यदि यो चाहिँ हाम्रो फ्री एक्सचेन्ज रेट हुन्थ्यो भने, जुन अब अहिले नसकौँ होला, फ्लोटिङ एक्सचेन्ज रेट हुन्थ्यो भने चाहिँ यो यति धेरै ग्याप हुँदैन थियो इम्पोर्ट र एक्सपोर्ट, त्यसले आफै एडजस्ट गर्छ होइन। एक्सपोर्ट इम्पोर्ट धेरै हुनासाथ यो करेन्सी हाम्रो डेप्रिसिएट भइहाल्थ्यो अनि महँगो हुन्थ्यो, अनि त्यो कारमा त्यत्रो ट्याक्स पनि लाउनु पर्थ्यो होइन, किनभने कार आफै महँगो हुन्थ्यो होइन। त्यो आफै मार्केटले महँगो गराउनु पर्ने कुरालाई जबरजस्ती सस्तो बनाइरहेको छौँ, अनिखेरि इम्पोर्ट बढ्यो भनिरहेको छौँ हामी होइन। भनेपछि हाम्रो कपासिटीभन्दा हामीले बढी कन्ज्युम गरिरहेछौँ। अब त्यसलाई कसरी गर्ने त भन्दाखेरि यो फेरि यसको समस्या के छ भने पहिले घोषणा गरेर एक्सचेन्ज रेट अप्सी गर्न मिल्दैन, यसको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू आउँछ, इनसाइडर ट्रेडिङको कुरा आउँछ, यो गर्न मिल्दैन, यसलाई ऱ्यान्डमली गर्नुपर्ने हुन्छ होइन, अनएनाउन्स रूपमा गर्नुपर्ने हुन्छ। तर एकैचोटि ठुलो झट्का पनि दिन सकिँदैन, त्यसले फेरि लिभिङ कन्डिसनमा हाम्रो ड्रास्टिक मान्छे हामी सडनली पोर हुन्छ। हामीले भनौँ न 160लाई 200 बनाए, 320 बनायो भने लिभिङ स्ट्यान्डर्ड हाम्रो हाफ हुन्छ, अहिलेको जुन लाइफस्टाइल छ त्यसको आधी हुन्छ, किनभने हाम्रो सामान त जम्मै उहीँबाट आउने हो, त्यो सामानको हकमा आधी हुन्छ भनौँ न। जुन सामान हामीले इम्पोर्ट गरेर कन्ज्युम गर्छौँ आज एकैचोटि गर्नु पनि सकिँदैन। त्यही भएर इन्फ्लेसन कम भएको बेलामा कोइन टस गरेर चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै अपोजिट गर्नुपर्ने छ। मैले मेटाफोर युज गरेर कोइन टस भन्ने होइन, त्यो चाहिँ अब एकदम सुझबुझपूर्ण शासकले चाहिँ गर्न सक्छ त्यस्तो होइन, त्यो त बाहिर आउनु भएन इन्फर्मेसन, कोइन टसै गर्नु पऱ्यो लिटरली, र लो इन्फ्लेसन भएको टाइममा हुनु पऱ्यो, न त फेरि इन्फ्लेसन हाई हुन्छ, त्यो भएपछि हाम्रो इन्फ्लेसन बढ्छ फेरि। त्यस कारणले त्यो यतातिर जानु पऱ्यो। र यो अर्को ट्यारिफको कुरा गर्दा चाहिँ ट्यारिफ लगाएर प्रोटेक्सन भएको संसारमा इतिहासै छैन क्या। तपाईँले ट्यारिफ लगाएर आफ्नो इन्डस्ट्रीलाई झन् कम्पिटिटिभनेस घटाउनुहुन्छ त्यसो। जर्मनी यसको एकदम ज्वलन्त उदाहरण हो कि, किन युएस अगाडि छ अहिले युरोपभन्दा हरेक कुरामा, पर क्यापिटल इन्कम डबल छ भन्दाखेरि त्यो एउटा कारण चाहिँ त्यो मानिन्छ। जस्तो गुगल छैन क्या युरोपमा, गुगल फेसबुक नयाँ नयाँ केही पनि छैन युरोपमा, त्यो ट्रेडिसनल म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू मात्र छ जसलाई प्रोटेक्सन गरियो कि, तर त्यो प्रोटेक्सनले घाटा के लाग्यो भने जहाँ जानु फ्युचरको जुन इन्डस्ट्री त्यहाँ पुग्न सकेन क्या। र यो IT इन्डस्ट्रीको एउटा चाहिँ हजुरले भन्नु जुन एउटा सक्सेस स्टोरी हो, यसलाई म सक्सेस स्टोरी मान्छु यस नेपालको केसमा।
यसमा चाहिँ दुईवटा एउटा मुख्य कारण के छ भन्दाखेरि जस्तो टोटल कस्ट अफ प्रोडक्सनको दुई तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा ट्याक्स, त्यो हाम्रो हाइएस्ट छ 20%। अर्को तपाईँको ट्रान्सपोर्टेसन कस्ट। ट्रान्सपोर्टेसन कस्ट चाहिँ हाम्रो चाहिँ नि पानीमा भन्दा जमिनमा गर्दा 10 टाइम्स बढी हुन्छ होइन। अब सामान्य जमिनमा, सम्म जमिनमा, यस्तो जमिनमा त कति टाइम्स बढी हुन्छ ट्रान्सपोर्टेसन कस्ट। त्यो ट्रान्सपोर्टेसन कस्टले त्यसलाई छुँदैन, त्यस कारणले त्यो एउटाको। अर्को चाहिँ हाम्रो करप्सन, यो एनेक्डोटल एभिडेन्सले के भन्छ भने 30% कस्टको चाहिँ ब्राइब घुस खुवाउनुपर्छ भनेर भनेको मैले क्वालिटेटिभ स्टडीहरू देखाएको छु। 30% 20 + 30 50% त तपाईँको होइन अन टप अफ त्यो गइसकेको छ। अनि तपाईँको कम्पिटेटिभ हुने कुरै भने चाहिँ करप्सनलाई घटाउनु पऱ्यो, तपाईँको ट्याक्सलाई हामीले अब त्यो पनि एकचोटि घटाउन सक्दैनौँ, बिस्तारै घटाउन सक्छौँ, ट्याक्सको स्ल्याबहरूलाई कम गर्न सक्छौँ होइन। कङ्क्रिट लिन सक्ने कुराहरू छ क्या, अब यो धेरै गाह्रो पनि नहुनुपर्ने जस्तो लाग्छ मलाई। र अर्को सोसल सेक्युरिटीमा त हामीले ब्रेक लाउनै पर्छ, त्यो त उपाय नै छैन। हामीले जस्तो अहिले चाहिँ नि 65 भन्दा एबोभ सबैलाई दिन्छु भनेको छौँ भने त्यसलाई 75 बनाउनै पर्छ, त्यसको त विकल्पै छैन। यो त कि बाध्य भएर जबरजस्ती गर्छ पछि सरकारले, गर्नु त गर्छ, अहिले गर्छ कि भोलि खाल्टोमा खसिसकेपछि गर्छ भन्ने मात्रै कुरा हो।